नमस्कार, तपाईँलाई स्वागत छ। र टार मैदानमा है यो प्रकारले मेला राख्नुको उद्देश्य चाहिँ के थियो तपाईँहरूकोमा, र साथै यो कुन चाहिँ क्लबले अथवा तपाईँहरूको निजी सोचले राखेको हो कि अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम सबैलाई नमस्कार चढाउँदै है, विशेष गरेर बेनेकबन चिया बगान अन्तर्गत यो तपाईँले टार मैदान देखिरहनु भएको छ। यो एउटा सानो जग्गा मात्रै नभएर यहाँ चाहिँ प्राकृतिक सुन्दरताले भरिएको यो जग्गा हो र बेनेकबन चिया बगान संयुक्त सङ्घको समिति जो आजभन्दा 10-12 वर्ष अगाडि नै हामीले यसको स्थापना गरिसकेका छौँ र विशेष गरेर हाम्रो यो संयुक्त सङ्घको मेन उद्देश्य या विशेष गरेर यसको मेन थिम चाहिँ के हो भन्दाखेरि हाम्रो यो बेनेकबन चिया बगानलाई जुन चाहिँ प्राकृतिक सुन्दरता छ, यो सुन्दरतालाई चाहिँ दार्जिलिङ क्षेत्रभरि नै, पहाड क्षेत्रभरि नै हामीले बेनेकबन चिया बगानको सुन्दरतालाई चाहिँ झल्काउनु हेतु चाहिँ हाम्रो यो क्लबको एउटा मोटिभ थियो, एम थियो र त्यही मोटिभलाई आज काहीँ न कतै त्यो सपना पुरा भएको जस्तो हामीलाई भान भइरहेको छ। किनभने आजको दिनमा यो एउटा नजिकबाई तपाईँले हेर्नुहुन्छ, यो मैदानको नजिकमा खोला पनि बगिरहेको छ है, जसको नाम रुङदुङ खोला भनेर भन्छ। र हाम्रो मेन मोटिभ र मेन औचित्य चाहिँ यो कार्यक्रमको गर्नु मेन औचित्य चाहिँ हामीले हाम्रो क्षेत्रलाई चाहिँ अलिकति चिनाउनुको निम्ति हाम्रो मेन उद्देश्य हो।
र यहाँ जुन प्रकारले तपाईँहरूले मेला राख्नु भएको छ है, यो कमानबारी मै परेको छ अनि जङ्गलको बिचमै छ भनौँ न। र यहाँ चाहिँ कुन कुन ठाउँबाट आउनु चाहिँ सुविधा पर्छ अथवा यो चाहिँ कुन प्रकारले तपाईँहरूले यो ठाउँ चुज गरेर चाहिँ मेला राख्नुभएको हो?
विशेष गरेर बेनेकबनको विशेषता भन्नुपर्दा यो बेनेकबन जुन चाहिँ टार मैदान छ, यो बजार सहर मेन बजारदेखिको लगभग 19 किलोमिटर टाढोमा अवस्थित छ र बेनेकबन चिया बगान चाहिँ एउटा स्थानको सङ्गम भएको यो जग्गा हो। किनभने तपाईँले नियर बाई हेर्नुहुन्छ भने यसको राइट साइडमा हेर्नुहुन्छ भने हाम्रो लोवर गिङ मतलब गिङ टी चियाबारी पर्छ र यसको दायाँ साइड हेर्नु भने तपाईँले दबाईपानी, हर्सिङहट्टा र यसको पूर्वतिर हेर्नु हो भने तपाईँले तकदा टी गार्डन मजाले यसले भेटिहाल्छ। त्यसै कारणले गर्दा पनि यो चाहिँ सङ्गम भएको स्थान हो। त्यसै कारणले गर्दा पनि यहाँको यो जुन चाहिँ गाउँले मेला साथै साङ्गीतिक साँझको मतलब अवलोकन गर्नेहरूको यहाँ सबै जग्गाबाट चाहिँ आउनु सक्छ यो जग्गामा चाहिँ।
र हामीले कता कता सुनेको थियौँ भोलि यहाँनिर स्टेजहरू मजाले बनाइरहेको छ नि होइन, स्टेजहरू मजाले सजाइरहेको छ। यो स्टेजमा चाहिँ भोलि के कार्यक्रम हुँदैछ? कता कता सुन्दाखेरि साङ्गीतिक कार्यक्रमहरू पनि हुनेवाला छ भन्ने हामीले सुनेका थियौँ नि, त्यसको विषयमा सानो छोटो भनिदिनुहोस् न।
विशेष गरेर हाम्रो उद्देश्य त्यो पनि हो, किनभने हाम्रो चिया बगानतिर स्थित अथवा सुदूर पारी गाउँतिर भएको कलाकारहरूले मञ्च पनि पाउन सकिरहेको छैन होइन। र हाम्रै गाउँको भाइ बहिनीहरू पनि राम्रो राम्रो मिठो मिठो आवाजमा गाउनेहरू, राम्रो राम्रो नृत्य गर्नेहरू नानीहरू छ र उनीहरूको अपलिमेन्टको लागि पनि हामीले साङ्गीतिक साँझ गरेको र यसमा हामीले गेस्ट आर्टिस्टहरू पनि हामीले पहाडभरिकै प्रख्यात गेस्ट आर्टिस्टहरू पनि हामीले बोलाएको छौँ। त्यसमा अब हामीले नामै उल्लेखन गर्नु पर्दाखेरि प्रबल थापा जो चर्चित गायक हुन्, उहाँ पनि भोलि चाहिँ आउनुहुँदैछ।
र भोलि चाहिँ तपाईँहरूको ओपनिङ मेलाको सुरुवात भनौँ है, भोलि कति बजीदेखि चाहिँ राख्नुहुन्छ अनि भोलिदेखि सुरु भएर चाहिँ यसको मेलाको अन्त चाहिँ कहिले हुन्छ, यो अलिकति राखिदिनुहोस् न।
खासमा एक्चुअलमा हामीले चाहिँ यसलाई चाहिँ यो माघे सङ्क्रान्तिलाई चाहिँ हामीले बेस गरेर चाहिँ यो मेला आयोजना गर्नु खोजेको थियौँ, तर कतिपय एडमिनिस्ट्रेटिभ फेलियर भएको कारणले गर्दा अलिकति पोस्टपोन गर्नु पर्यो। र हाम्रो भोलि यो आइतबार 18 तारिकदेखिको सुरु भएर 26 जनवरी चाहिँ लास्ट हुनेछ।
र तपाईँहरूले चाहिँ अब तपाईँहरू एउटा कमिटी नै भनौँ, कमिटीद्वारा चाहिँ अरू पाखाबाट आउनेहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
हामी विशेष गरेर बेनेकबन चिया बगानको सम्पूर्ण गाउँवासीको सदस्यहरूलाई नै लिएर यो समिति बनाएको छौँ। र हाम्रो मेन भन्नुपर्पर्दा के हो भन्दाखेरि हामीले जुन जुन जग्गामा स्थित छ हाम्रो जग्गा आफ्नो, यो चाहिँ इङ्ग्लिसमा एउटा भनाइ छ प्याराडाइज बट not explore भन्ने, यो जग्गाहरू चाहिँ त्योहरू हो। यो हेऱ्यो भने हाम्रो हेर्नुहोस् त प्रकृतिले दिएको सम्पूर्ण मतलब विशेषताहरू हामीले यो गाउँघरमा, यो झार जङ्गलमा, खोला नालामा पाउन सक्छौँ। तर यसलाई उजागर गर्नुको निम्ति यो उजागर गर्ने चाहिँ थोरै नै छ। त्यसै कारणले गर्दा हाम्रो यो क्लबको, यो सङ्घको मेन मोटिभ चाहिँ हामीले हाम्रो जग्गामा भएको यस्तो रमणीय ठाउँहरूलाई चाहिँ उजागर गर्नु हो।
दार्जिलिङदेखि यो यति नजिक 19 किलोमिटर भनेपछि त 19 किलोमिटर त कति पनि होइन, होइन? हामी तपाईँहरू स्कुल पनि हिँडेरै जाने गर्थ्यौँ नि त।
हजुर, हजुर।
तरै पनि यो ठाउँ चाहिँ दार्जिलिङवासीदेखि चाहिँ एकदम ओझलमै परेको थियो।
हजुर, हजुर।
है, त्यसलाई नै तपाईँहरूले यो खासमा चाहिँ चिनाउने सोच लिएर अघि बढ्नु भएको रहेछ नि त नि।
सही, एकदमै सही कुरा गर्नुभयो। किनभने हाम्रो तपाईँले हेरिहाल्नुभयो, यो बेनेकबन चिया बगान एकदमै बजारको नजिक, खुट्टा भनौँ हामी बजारको है। कतिपय हाम्रो बाटोघाटो एकदम अवस्था राम्रो थिएन, तर अहिले बाटोघाटोको एकदमै राम्रो अवस्था भएको कारणले गर्दामा चाहिँ अहिले यहाँ मानिसहरू सहजै आउन सकिन्छ।
सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
Okay, thank you.